सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि म श्रीमद् भगवद् गीतामा आधारित गीतामा के छ नामक मेरो 12औं निबन्ध सङ्ग्रह अन्तर्गत गीताको 15औं अध्यायमा आधारित परमधाम नामक निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। परमधाम। फलानु त परमधाम जानुभयो भनेको सुन्ने बित्तिकै हाम्रो मन दुखी हुन्छ। जन्मेपछि मृत्यु अवश्यम्भावी छ, तर मृत्यु हुँदा हुँदैमा सबै मान्छे परमधाम नै पुग्न सक्दैनन्। मरणपछि हरेक व्यक्तिले आफ्ना कर्मको फल भोग्दै स्वर्ग पुग्ने, नरक जाने वा यही मनुष्यलोकमा पुनर्जन्म लिनुपर्छ। त्यसैले परमधाम शब्दले मृत्यु, मरण र परलोकलाई मात्र बुझाउँदैन, यसले स्वर्ग वा वैकुण्ठलाई पनि बुझाउँछ। परमधाम जानु भनेको वास्तवमा मोक्ष प्राप्त गर्नु हो। ईश्वरको यथार्थ स्वरूपलाई नचिनिकन परमधाम जान वा मोक्ष प्राप्त गर्न असम्भव छ। संसार रूपी पिपलको वृक्षको सबैभन्दा माथि विष्णु भगवान रहे भएकाले त्यस वृक्षलाई ऊर्ध्वमूल भनिएको हो भने त्यसको बीच भागमा संसारलाई विस्तार गर्ने ब्रह्मारूपी हाँगाहरू रहेकाले त्यस वृक्षलाई अधशाखा भनिएको हो। अनादिकालदेखि संसार विस्तारको परम्परामा चलिआएकोले यसलाई अव्यय वा अविनाशी ठानिएको हो। संसाररूपी वृक्षका पात वेदहरू हुन्। संसाररूपी वृक्षका पात वेदहरू हुन्, किनभने यिनले संसारको रक्षा र वृद्धि गर्दै वृक्षको शोभा बढाइदिन्छ। यस किसिमको संसाररूपी वृक्षलाई जसले मूल तत्व सहित जान्दछ वा चिन्दछ, वास्तवमा त्यसले वेदको सम्पूर्ण तात्पर्यलाई पनि जान्दछ, बुझ्दछ। यस संसार रूपी वृक्षका तीन गुण रूपी जलद्वारा बढेको विषय भोग रूपी कोमल पात भएका देव, मनुष्य, तिर्यक योनि आदि योनि रूपी हाँगाहरू तल र माथि दुवैतिर फैलिएका र मनुष्यलोकमा गरिएको कर्म अनुसार बाँध्ने अहम, ममता र वासना रूपी जुन जडहरू हुन्, जडहरू पनि तल माथि सबै लोकमा विस्तार भएका छन्। आँखा खुल्दा सपनाको संसार प्राप्त भए जस्तै यस संसार वृक्षको जस्तो स्वरूप छ, विचारपूर्वक तत्त्वज्ञान पाएपछि त्यस्तो स्वरूप प्राप्त गर्न सकिँदैन, किनभने यसको आदि, अन्त्य र वास्तविक स्थिति नै छैन। त्यसैले अहम, ममता र वासना रूपी अत्यन्त सुदृढ जरो भएको संसार रूपी पिपलको वृक्षलाई दृढ वैराग्य रूपी शस्त्रद्वारा काटेर परमधाममा विद्यमान परमेश्वरलाई राम्रोसँग खोज्नुपर्ने हुन्छ। जुन परमधाममा गएका व्यक्तिहरू फर्केर पुनः यस संसारमा आउँदै आउँदैनन्। जुन परमेश्वरद्वारा यस पुरातन संसार वृक्षको प्रवृत्तिको विस्तार भएको छ, त्यस्ता आदिपुरुष नारायणको शरण छु भन्ने दृढ निश्चय गरेर परमेश्वरको चिन्तन गर्नुपर्दछ। जसको मान र मोह नष्ट भएको छ, जसले सांसारिक आसक्ति रूपी दोषलाई जितेको छ, जसको मन परमात्माको स्वरूपमा स्थिर भएको छ र जसका सम्पूर्ण इच्छाहरू पूर्ण रूपमा नष्ट भएका छन्, त्यस्तो सुख दुःख नामक द्वन्द्वहरूबाट मुक्त भएको ज्ञानी व्यक्तिले नै उही अविनाशी परमपद वा परमधामलाई प्राप्त गर्दछ। जुन परमपदलाई प्राप्त गरेपछि मनुष्य पुनः फर्केर यस संसारमा आउँदैन, त्यस्तो स्वयं प्रकाश परमपदलाई न सूर्यले, न चन्द्रमाले, न अग्निले नै प्रकाशित गर्न सक्छ। त्यही नै भगवानको परमधाम हो, त्यही नै स्वर्ग हो। हाम्रो शरीरमा जुन सनातन जीवात्मा छ त्यो परमेश्वरकै अंश हो। हाम्रो शरीरमा जुन सनातन जीवात्मा छ त्यो परमेश्वरकै अंश हो।
त्यही जीवात्माले प्रकृतिमा रहेको मन र पाँच इन्द्रियहरूलाई आकर्षित गर्दछ। गन्धका स्थानबाट वायुले गन्धलाई जसरी ग्रहण गरेर लैजान्छ, त्यसरी नै देह आदिको स्वामी जीवात्माले पनि जुन शरीरलाई त्याग गर्दछ त्यसबाट मन सहितका पाँचै इन्द्रियहरूलाई ग्रहण गरेर पुनः जुन शरीरलाई धारण गर्छ जीवात्मा त्यसमा पुग्दछ। यो जीवात्माले नाक, कान, छाला, जिब्रो, आँखा र मनको आश्रय लिएर अर्थात् सबैको सहयोग लिएर विषय वासनाको समेत सेवन गर्दछ। शरीरलाई छोडेर यस संसारबाट विदा हुँदै गरेकालाई, सशरीर रहेकाहरूलाई, विषय वासनाको स्वाद लिँदै गरेकाहरूलाई वा तिनै गुणले युक्त भएकाहरूलाई पनि अज्ञानी जनले देख्न वा जान्न सक्दैनन्। तर तत्त्वरूपी नेत्र, तत्त्वज्ञान रूपी जुन जसको नेत्र छ त्यस्ता व्यक्तिहरूले मात्र देख्न वा जान्न सक्दछन्। विशेष यत्न वा प्रयत्न गर्ने योगीहरूले पनि हृदयमा रहेको यस आत्मालाई तात्विक रूपमा जान्दछन्। परन्तु जसले आफ्नो आन्तरिक शुद्धि गरेका छैनन् त्यस्तै अज्ञानीहरूले त जतिसुकै प्रयत्न गरे पनि आत्मालाई चिन्न सक्दैनन्, बुझ्न सक्दैनन्। सूर्य, चन्द्र र अग्निमा जति तेज छ त्यो सबै ईश्वरीय तेज हो। सूर्य, चन्द्र र अग्निमा जति तेज छ त्यो सबै ईश्वरीय तेज हो। भगवान नै पृथ्वीमा प्रवेश गरेर आफ्नो शक्तिले सबै प्राणीहरूलाई धारण गरिरहेका छन् भने रसात्मक वा अमृतमय चन्द्रमा भएर सम्पूर्ण औषधि वा वनस्पतिहरूलाई पुष्टि गरिरहेका छन्। भगवानले नै सबै प्राणीहरूको शरीरमा रहने प्राण र अपानले संयुक्त भएर भात, रोटी, दाल आदि भक्ष्य, दुध, दही आदि भोज्य, चटनी आदि लेह्य र उखु आदि चोष्य चार प्रकारका अन्नहरूलाई पचाउँछन्। भगवानले नै सबै प्राणीहरूका हृदयमा अन्तर्यामी रूपले, भगवान नै सबै प्राणीहरूका हृदयमा अन्तर्यामी रूपले रहेका छन्। भगवानद्वारा नै स्मरण र ज्ञान हुन्छ अनि अपोहन अर्थात् संशय, विपर्यय आदि दोषहरू पनि भगवानद्वारा नै हट्न सम्भव छ। सबै वेदहरूद्वारा भगवान नै जान्न योग्य छन् वा वेदहरूले भगवानकै स्वरूपको वर्णन गर्दछन्। वेदान्त दर्शनका निर्माता र वेदहरूका ज्ञाता पनि वास्तवमा भगवान नै हुन्। वेदान्त दर्शनका निर्माता र वेदहरूका ज्ञाता पनि वास्तवमा भगवान नै हुन्। संसारमा नाशवान र अविनाशी दुई प्रकारका व्यक्ति हुन्छन्। सम्पूर्ण प्राणीहरूको शरीर नाशवान छ भने जीवात्मा अविनाशी छ, अमर छ। यी दुवै प्रकारका व्यक्तिभन्दा उत्तम व्यक्ति त अविनाशी परमेश्वर परमात्मा हुन्, जसले तिनै लोकमा प्रवेश गरेर सबैको भरण पोषण गरिरहेका छन्। परमेश्वर नाशवान शरीरभन्दा निकै टाढा छन् भने अविनाशी जीवात्मा भन्दा पनि उनी उत्तम छन्। त्यसैले लोक र वेदमा पनि उनी पुरुषोत्तम नामले प्रसिद्ध भएका हुन्। पुरुषाणाम उत्तम, पुरुषेषु उत्तम। जुन ज्ञानी व्यक्तिले परमेश्वरलाई पुरुषोत्तम भनेर चिन्दछ वा जान्दछ, त्यस्तो सर्वज्ञ व्यक्तिले सबै प्रकारले उनै परमेश्वरलाई नै प्राप्त गर्दछ वा सांसारिक बन्धनबाट मुक्त भई वास्तविक परमधाममा पुग्दछ। भगवानको यस किसिमको रहस्यलाई तत्त्वपूर्वक जान्ने शरीरधारी व्यक्ति बुद्धिमान मात्र होइन, कृतकृत्य पनि हुन्छ र परमेश्वरलाई राम्रोसँग बुझ्दछ र परमधाम प्राप्त गर्दछ। गीताको 15औं अध्यायसँग सम्बद्ध परमधाम नामक निबन्ध यति नै हो र यसलाई सुनेर हेरेर जसका मनमा जे जस्ता प्रतिक्रियाहरू व्यक्त गर्ने चाहना छ त्यसलाई लिखित रूपमा व्यक्त गरिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।